नेपाली चियाको समग्र विकासका लागि अक्सन बजार आवश्यक छ। अक्सन सञ्चालनको लागि सरकारले एक दशक अगाडि 30 लाख रुपैयाँ विनियोजन गरेको थियो। अक्सन सञ्चालन समिति, निर्देशिका, कार्यविधि, कम्प्युटर सफ्टवेयरसम्म बन्यो। तर अर्थ मन्त्रालयले त्यसपछि आवश्यक बजेट विनियोजन नगर्दा काम अगाडि बढ्न सकेन। उद्योगीको माग सरकारले पुरा गर्न नसक्दा अक्सन अलपत्र परेको हो।
अक्सन केन्द्रमा बिक्री हुने चियालाई केही छुटको व्यवस्था, फाइनेन्सियल सपोर्टको व्यवस्था, केही इन्सेन्टिभ्सको व्यवस्था चाहिँ हामीले गर्न सक्यौँ भने यो सञ्चालन गर्न सकिन्छ।
नेपालमा प्रतिवर्ष 2 करोड किलो सिटिसी चिया उत्पादन हुने व्यवसायी बताउँछन्। 50% चिया भारत निकासी हुन्छ। अहिले भारतीय व्यापारीले तोकेको मूल्यमा चिया बिक्री गर्न व्यवसायी बाध्य छन्। अर्थोडक्स चिया 15% स्वदेशमा खपत हुन्छ भने बाँकी निर्यात हुन्छ। विदेशी मुद्रा आर्जन गर्ने चियाको अक्सन सञ्चालनमा सरकारको ढिलाइले व्यवसायी र सरकार दुवैलाई आर्थिक हानि भएको छ।
निर्यात भन्ने कुरो एउटा उद्योगीले फाइदा लिने भन्दा पनि समग्र देशको फाइदाको लागि हो। त्यसैले यो अति आवश्यक छ, तर सरकारको सहयोग बिना यो सम्भव छैन। व्यक्तिगत रूपमा र उद्योगीले आफूले अक्सन खडा गर्न सक्दैन, यसमा बिल्कुलै 100% सरकारको सहयोग चाहिन्छ।
नेपालमा अक्सन सञ्चालन गर्न सक्दा किसान, उत्पादक, सरकार, क्रेता तथा विक्रेता सबैलाई फाइदा पुग्नेछ। मूल्यको पारदर्शिता, गुणस्तर अनुसारको मूल्य, ल्याब परीक्षण, भारतको निर्भरता हट्ने, कति मूल्यको कारोबार भयो थाहा हुने भएकोले अक्सन आवश्यक रहेको व्यवसायी बताउँछन्।
हाम्रो चियाहरू विदेश जाँदा चाहिँ अक्सन सेन्टरमा अक्सन भिया पास भएर गएपछि चाहिँ तपाईँको भोलि चिया फर्किने सम्भावनाहरू कम हुन्छ। त्यसो हुँदाखेरि हामीलाई अक्सन सेन्टर चाहिँ अनिवार्य छ।
विदेशी क्रेता तथा ब्रोकरलाई आकर्षित गर्न सरकारले छोटो समयको लागि भ्याट तथा भन्सार सुविधा उपलब्ध गराउनु पर्ने, चिया उद्योगीलाई ब्याङ्क ग्यारेन्टीको व्यवस्था गर्न सक्दा मात्र अक्सन सञ्चालन हुन सक्छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।